भर्खरै अत्यन्तै जरुरी सूचना आएको छ। माघको अन्तिम सातादेखि सरकारले सबैलाई निशुल्क पाठेघर क्यान्सर विरुद्धको खोप लगाउने भएको छ। यदि तपाईको मोबाइलमा यो भिडियो आएको छ भने नछुटाई सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला। पाठेघरको क्यान्सरको कारण प्रत्येक वर्ष विश्वभर करिब 3,50,000 मानिसको अकालमै ज्यान जाने गरेको छ। नेपालमा प्रत्येक वर्ष हजारौं जनाले ज्यान गुमाइरहेका छन्। समयमै पहिचान गरियो भने क्यान्सर रोग निको पार्न सकिन्छ, तर ढिला गरियो भने ज्यानै लिन सक्छ। त्यसकारण पाठेघर क्यान्सर विरुद्धको खोप लगाउनु सबैभन्दा उत्तम उपाय हो। सरकारले माघको अन्तिम सातादेखि देशभर पाठेघर क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस एचपीभी खोप कार्यक्रम सञ्चालन गर्ने भएको छ। नियमित राष्ट्रिय खोप तालिका अनुसार एचपीभी खोप कार्यक्रम सञ्चालन हुन लागेको हो। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, परिवार कल्याण महाशाखा र युनिसेफ नेपालको प्राविधिक सहयोगमा खोप कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिएको छ। कार्यक्रममा बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले खोप कार्यक्रमका लागि करिब सम्पूर्ण तयारी भएको बताएका छन्। उनले भने, खोप दिने समयमा निर्वाचन तथा चाडपर्वले केही प्रभावित बनाउन सक्ने भन्ने आकलन छ। तथापि माघको अन्तिमबाट सुरु गरेर फागुनको पहिलो साता अभियान सम्पन्न गर्ने योजनासहित तयारी गरिएको छ। यसबारे थप जानकारी र मिति छिट्टै सार्वजनिक गरिनेछ। शाखा प्रमुख डाक्टर गौतमका अनुसार कक्षा 6 मा अध्ययनरत 10 वर्ष पूरा गरेका 3.5 लाख किशोरीलाई लक्षित गरेर खोप दिइनेछ। गत वर्ष सरकारले कक्षा 6 देखि 10 सम्म अध्ययनरत करिब 17 लाख किशोरीलाई खोप दिएको थियो। गत वर्ष 2 मात्राको खोप रहेकामा यस वर्ष भने 1 मात्रा मात्र दिइने भएको छ। विभिन्न वैज्ञानिक प्रमाण र खोप सल्लाहकार समितिका अनुसार एक मात्राको खोप लगाए पनि त्यसको प्रभावकारिता हुने भनिएपछि यसपटक एक मात्रा मात्र दिन लागेका हौं, डाक्टर गौतमले भने। कुनै भ्रम र गलत सूचनामा विश्वास नगरी ढुक्क भएर खोप लगाउन लक्षित वर्गलाई हाम्रो आग्रह छ। बढीभन्दा बढीलाई खोप कार्यक्रममा सहभागी हुनका लागि विगतका सिकाइबाट आधारभूत सचेतना फैलाउने काम भइरहेको उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा औसतमा प्रत्येक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने अनुमान छ। महिलामा हुने क्यान्सरमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो मुख्य कारण रहेको र क्यान्सरबाट महिलाको मृत्यु हुने पहिलो मुख्य कारण रहेको त्यस अवसरमा जानकारी दिएको थियो। पाठेघरको मुखको क्यान्सरको मुख्य कारण ह्युमन प्यापिलोमा भाइरसको संक्रमण हुनु हो। सरकारले हाल 14वटा रोग विरुद्ध 11 प्रकारका खोप निशुल्क दिँदै आएको छ। डाक्टर गौतमले नेपालले खोप कभरेजको हिसाबले विकसित मुलुकको तुलनामा पनि उल्लेखनीय प्रगति गरेको सुनाउँदै खोपप्रति मानिसको सकारात्मक धारणा बनाउन सके यसलाई अझै बढाउन सकिने बताएका छन्।
सुनको भाउ त 3 लाख पुगिहाल्यो, त्यही भएर लसुनकै गहना लगाएर बिहे गर्न लागेको।